आकाशवाणी हो। समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई विकसित भारतको लक्ष्य हासिल गर्न प्रयासरत रहनुपर्ने बताउनुभयो। पन्जाब स्वास्थ्य विभागले राज्यमा लागू औषधको खतरा विरुद्ध लड्न गैर सरकारी संस्था नार्कोटिक्स एनोनिमससँग सहकार्य गरेको छ। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारले जलगाउँ पुष्पक एक्सप्रेस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको पुष्टि गर्नुभएको छ। जम्मू कश्मीरको राजौरी जिल्लामा पछिल्लो 50 दिनमा रहस्यमय रोगका कारण 17 जनाको मृत्यु भइसकेको छ। अनि आइसिसी अन्डर-19 महिला क्रिकेट टी20 विश्वकपमा भारतले श्रीलङ्कालाई जितका लागि 119 रनको लक्ष्य दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नेताजी सुभाष चन्द्र बोसबाट प्रेरणा लिँदै देश विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्न प्रतिबद्ध रहेको दोहोर्याउनु भएको छ। आज नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीमा प्रधानमन्त्रीले देशवासीलाई विकसित भारतको लक्ष्य हासिल गर्न प्रयासरत रहनुपर्ने बताउनुभयो। नेताजी सुभाष चन्द्र बोसको योगदानलाई सम्झनुहुँदै श्री मोदीले भन्नुभयो, मानिसहरूले आफ्नो आराम क्षेत्रबाट बाहिर निस्कनुपर्छ र नेताजीले देशको स्वतन्त्रताका चुनौतीहरूको सामना गर्न प्रयोग गरेको दक्षताको अनुकरण गरेर उत्कृष्टतालाई अँगाल्नुपर्छ। देशको एकतामा जोड दिनुहुँदै प्रधानमन्त्रीले देशलाई कमजोर पार्ने शक्तिहरूबाट जनता सतर्क रहनुपर्ने बताउनुभयो। प्रधानमन्त्रीको नेतृत्वमा केन्द्र सरकारले नेताजी सुभाष चन्द्र बोसबाट प्रेरित भएर धेरै काम गरेको छ। यसबारे प्रधानमन्त्रीले नेताजीको सम्झनामा लाल किल्लामा संग्रहालय निर्माण गरिएको बताउनुभयो। उहाँले नेताजीको प्रतिमा इन्डिया गेट नजिकै स्थापित गरिएको थियो र अन्डामान निकोबार टापुको नाम नेताजी सुभाष चन्द्र बोस टापु राखिएको बताउनुभयो।
आज हम नेताजी सुभाष चन्द्र बोस की जन्म जयंती का उत्सव मना रहे हैं। नेताजी का जीवन परिश्रम ही नहीं, पराक्रम की भी पराकाष्ठा। नेताजी ने भारत की आजादी के लिए अपने सपनों, अपने आकांक्षाओं को तिलांजलि दी। नेताजी देश के उन महान सपूतों में से एक थे जिन्होंने विदेशी शासन का सिर्फ विरोध ही नहीं किया, बल्कि भारतीय सभ्यता पर सवाल उठाने वालों को भी जवाब दिया। नेताजी का जीवन और उनका योगदान युवा भारत के लिए प्रेरणा।
विश्वमा भारतको बढ्दो स्थितिको बारेमा प्रधानमन्त्रीले भन्नुभयो, हाल देशको प्रगतिको लागि वातावरण अनुकूल छ र विश्व भारततर्फ हेरिरहेको छ। उहाँले भन्नुभयो, विगत 10 वर्षमा 25 करोड भारतीयलाई गरिबीबाट बाहिर निकालिएको छ। देशभरि आधुनिक पूर्वाधार निर्माण भइरहेको छ अनि देशको सेनालाई पनि अत्यन्तै बलियो बनाइँदैछ।
आज विश्व में हर तरफ भारत की प्रगति के लिए अनुकूल माहौल है। दुनिया भारत की ओर देख रही है कि कैसे हम इस 21वीं सदी को भारत की शताब्दी बनाते हैं और ऐसे महत्वपूर्ण कालखंड में हमें नेताजी सुभाष की प्रेरणा से भारत की एकजुटता पर बल देना है। हमें उन लोगों से भी सतर्क रहना है जो देश की एकता को तोड़ना चाहते हैं।
पन्जाब स्वास्थ्य विभागले राज्यमा लागू औषधको खतरा विरुद्ध लड्न गैर सरकारी संस्था नार्कोटिक्स एनोनिमससँग सहकार्य गरेको छ। पन्जाबका स्वास्थ्य तथा परिवार कल्याण मन्त्री डाक्टर बलबीर सिंहले हिजो गैर सरकारी संस्थाका राज्य स्तरीय सदस्यहरू र स्वास्थ्य विभागका अधिकारीहरूसँगको बैठकको अध्यक्षता गरेपछि यो जानकारी दिनुभएको छ। उहाँले यो कदमले मिथक र गलत धारणाहरू हटाउन मद्दत गर्ने साथै लागू पदार्थको लतको बारेमा स्वतन्त्र छलफललाई प्रोत्साहित गर्ने र यसले सहानुभूति र समझदारीलाई बढावा दिने बताउनुभयो। श्री सिंहले भन्नुभयो, लागू पदार्थको दुरुपयोगले सामाजिक समस्या मात्र सृजना गर्दैन, तर सुई लगाएर लागू पदार्थ सेवन गर्नेहरूलाई HIV, HCV र क्षयरोग लगायत अन्य खतरनाक रोगहरूको जोखिममा पनि पार्छ। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारले जलगाउँ पुष्पक एक्सप्रेस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको पुष्टि गर्नुभएको छ। अहिलेसम्म 10 शवको पहिचान भइसकेको छ। श्री पवारले पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै भन्नुभयो, नजिकैको डब्बामा आगलागी भएको हल्लापछि धेरै यात्रुहरूले रेलबाट हाम फाल्ने प्रयास गरेपछि विपरीत दिशाबाट तीव्र गतिमा आउँदै गरेको कर्नाटक एक्सप्रेससँग ठोकिए। उहाँले जलस्रोत तथा प्रकोप व्यवस्थापन मन्त्री गिरीश महाजन पानी आपूर्ति तथा सरसफाई मन्त्री गुलाबराव पाटिल अनि जिल्ला मजिस्ट्रेट आयुष प्रसादले दुर्घटनास्थलको भ्रमण गरेको बताउनुभयो। श्री पवारले रेल सेवा र यातायात पुनः सञ्चालन भएको पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले पाकिस्तानसँग व्यापार पुनः सुरु गर्ने बारेमा कुनै छलफल नभएको बताउनु भएको छ। उहाँले 2019मा भारतसँग व्यापार बन्द गर्ने निर्णय पाकिस्तान आफैले गरेको बताउनुभयो। हिजो वासिङटन डिसीमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर जयशंकरले बहुमत सार्वभौम राष्ट्रको दर्जाको बारेमा भारतको लामो समयदेखिको चिन्ता दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, भारतले पाकिस्तानलाई मोस्ट फेभर्ड नेसनको दर्जा दिएको थियो, तर पाकिस्तानले सकारात्मक दृष्टिकोण देखाएको छैन।
2019 में जो निर्णय लिए गए कि भारत के साथ व्यापार नहीं करना, वो उनके साइड से था। हमारी जो चिंता जो थी शुरू से, हमारा हित था कि हमें MFN status मिले, कि हम पाकिस्तान को MFN status देते थे तो हमको देते नहीं थे। तो आज पिछले साल के बाद ऐसी कोई पाकिस्तान के साथ बैठ के ऐसी कोई बात नहीं हुई व्यापार के बारे में, ना उनके यहाँ से कोई ऐसा इनिशिएटिव आया है।
भारत र अमेरिका बीचको बलियो सम्बन्धमा जोड दिनुहुँदै विदेश मन्त्रीले दुई देशबीचको विश्वासको बलियो सम्बन्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो, दुवै देशले विश्वव्यापी हितको भावना साझा गर्छन् र द्विपक्षीय साझेदारीलाई सुदृढ पार्दै आफ्नो राष्ट्रिय हितप्रति प्रतिबद्ध छन्। विदेश मन्त्रीले संयुक्त राज्य अमेरिका लगायत विदेशमा अवैध रूपमा बसोबास गर्ने भारतीयहरूको उचित फिर्ताको बारेमा भारतको अडान स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, भारतले उनीहरूको पुनरागमनको स्वागत गर्दछ। विदेश मन्त्रीले भन्नुभयो, भारतले कानुनी गतिशीलतालाई पूर्ण रूपमा समर्थन गर्दछ र दक्ष अनि प्रतिभाशाली भारतीयहरूले विश्वव्यापी स्तरमा बढी अवसरहरू प्राप्त गरून् भन्ने चाहन्छन्। उहाँले भन्नुभयो, भारतले अवैध आप्रवासनको विरोध गर्दछ किनकि यसले देशको प्रतिष्ठालाई धमिलो बनाउँछ र धेरै गैरकानुनी गतिविधिहरूलाई बढावा दिन्छ। सान फ्रान्सिस्को स्थित भारतीय वाणिज्य दूतावासमा भएको आक्रमणलाई गम्भीर विषय रहेको बताउनुहुँदै डाक्टर जयशंकरले यस विषयमा भारतले जवाबदेहिताको अपेक्षा गरेको बताउनुभयो। उहाँले भन्नुभयो, भारत चाहन्छ कि यस आक्रमणका जिम्मेवारहरूलाई जवाबदेही बनाइयोस्। बङ्गलादेशको अवस्थाको बारेमा विदेश मन्त्रीले नवनियुक्त अमेरिकी विदेश मन्त्री मार्को रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्ससँग बङ्गलादेशको वर्तमान अवस्थाको बारेमा संक्षिप्त छलफल गरेको बताउनुभयो। जम्मू काश्मीरको राजौरी जिल्ला अन्तर्गत बदल गाउँका 3 दिदीबहिनी सहित 4 जना थप बिरामीलाई अस्पतालमा भर्ना गरिएको छ। पछिल्लो 50 दिनमा यस क्षेत्रमा रहस्यमय रोगका कारण 17 जनाको मृत्यु भइसकेको छ। बदल गाउँका 16 देखि 22 वर्ष उमेरका 3 दिदीबहिनी र एकजना पुरुषको स्वास्थ्य अचानक बिग्रिएपछि राजौरीको सरकारी मेडिकल कलेज लगिएको थियो। यी 4 बिरामीहरू 3 परिवारका नजिकका आफन्त हुन्, जसका सदस्यहरूको रहस्यमय रोगबाट मृत्यु भएको थियो। केन्द्रीय गृह मन्त्रालयद्वारा गठित विभिन्न मन्त्रालयहरूको टोलीले हिजो लगातार तेस्रो दिन मृत्युको कारणहरूको अनुसन्धान गरेको छ। यसैबीच जम्मूका डिभिजनल कमिश्नर तथा अतिरिक्त पुलिस महानिदेशकले हिजो परिस्थितिको अवलोकन गर्न बदल गाउँको भ्रमण गर्नुभयो। उहाँले गाउँलेहरूको सुरक्षाका लागि गरिएका उपायहरूको समीक्षा गर्नुभयो। डिभिजनल कमिश्नरले सबै सम्बन्धित अधिकारीहरूलाई सबै उपायहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न पूर्ण समन्वयमा काम गर्न निर्देशन दिनुभएको छ। खेलो इन्डिया सिजन आजबाट लद्दाखमा खेलो इन्डिया शीतकालीन खेल 2025 सँग सुरु हुँदैछ। केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले मेहोनको नवाङ दोर्जे स्टोपदान खेलकुद परिसरमा 5 दिवसीय खेलकुद प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। पन्जाब राज्य बाल अधिकार संरक्षण आयोगका अध्यक्ष कन्वरदीप सिंहले लुधियाना पुलिस आयुक्तलाई दुर्घटनामा गरिएको कारवाहीको रिपोर्ट माग्नु भएको छ। यस घटनामा एक कपडा कारखाना मालिकले चोरीको आरोपमा एक आमा र उनका 3 छोरीहरूलाई सार्वजनिक रूपमा अपमानित गरिएको थियो। मौसम विभागले जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद र हिमाचल प्रदेशका विभिन्न क्षेत्रमा भोलिसम्म शीतलहरको पूर्वानुमान गरिएको छ। आईसीसी अन्डर 19 महिला क्रिकेट T20 विश्वकपमा भारतले श्रीलङ्कालाई जितका लागि 119 रनको लक्ष्य दिएको छ। आज क्वालालम्पुरमा बेयुमास ओभल स्टेडियममा समूह 1 को तेस्रो तथा अन्तिम खेलमा पहिले ब्याटिङ गर्दै भारतले 20 ओभरमा 9 विकेट गुमाएर 118 रन बनाएको छ। अन्त्यमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई विकसित भारतको लक्ष्य हासिल गर्न प्रयासरत रहनुपर्ने बताउनुभयो। पन्जाब स्वास्थ्य विभागले राज्यमा लागू औषधको खतरा विरुद्ध लड्न गैर सरकारी संस्था नार्कोटिक्स एनोनिमससँग सहकार्य गरेको छ। अनि महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारले जलगाउँ पुष्पक एक्सप्रेस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको पुष्टि गर्नुभएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।